ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 30। सुरेन्द्रका घरमा अन्नपूर्णा पूजाको उत्सवमा, अनुच्छेद 1। अहंकार स्वाधीन इच्छा अथवा ईश्वर इच्छा, साधु सङ्गत। सुरेन्द्रको घर आँगनमा श्री रामकृष्ण सभालाई आलोकित पार्दै बस्नुभएको छ। बेलुकीको 6 बजेको होला। आँगनभन्दा पूर्वतिर दलानमा देवीको प्रतिमा प्रतिष्ठित भएको छ। माताको पाद पद्ममा जवाकुसुम र बेलपत्र तथा घाँटीमा फुलका माला शोभायमान छ। माता दलानलाई आलोकित पार्दै विराजमान हुनुभएको छ। आज अन्नपूर्णा देवीको पूजा छ। चैत्र शुक्ल पक्ष अष्टमी, 15 अप्रिल 1883, दिन आइतबार। सुरेन्द्र माताको पूजा गर्दैछन्, यसैले निम्ता दिएर श्री रामकृष्णलाई ल्याएका छन्। श्री रामकृष्ण भक्तहरूका साथमा आउनुभएको छ। आउन साथै दलानमा उक्लिएर देवीको दर्शन गर्नुभयो अनि प्रणाम गरेर देवीतिर हेर्दै उभिएर औँलामा मूल मन्त्र जप्न लाग्नुभयो। भक्तगण दर्शन प्रणाम गरेर नजिकै उभिएका छन्। श्री रामकृष्ण भक्तहरूसँग आँगनमा आउनुभयो। आँगनमा दरीमा सफा तन्ना ओछ्याएको छ। त्यसमाथि केही तकिया पनि छन्। एकातिर मृदङ्ग करताल लिएर केही वैष्णवहरू बसेका छन्। सङ्कीर्तन हुनेछ। भक्तगण श्री रामकृष्णलाई घेरेर बसे। मानिसहरूले श्री रामकृष्णलाई एउटा तकिया नजिकै लगेर बसाउन खोजे, तर उहाँ तकिया हटाएर बस्नुभयो। श्री रामकृष्ण भक्तहरूसँग, तकियाको आडमा बस्ने थाहा छ होला नि, अभिमान छाड्न बडो कठिन हुन्छ। अहिले विचार गरिरहन्छौ कि अभिमान भनेको केही होइन, तर फेरि थाहा छैन कहाँबाट आइहाल्छ। बाख्रालाई काटेपछि पनि उसका अङ्गहरू चल्दै हुन्छन्। स्वप्नमा डराएका छौ, आँखा खुल्यो, पुरै होसमा आइसक्यौ, तर पनि छाती ढुकढुक गर्दैछ। अभिमान ठिक यस्तै नै हो, हटाइदिँदा पनि थाहा छैन कहाँबाट आउँछ कुन्नी। बस मान्छे मुख गम्म पारेर भन्न थाल्छ, मेरो सम्मान नै गरेनन्। केदार, तृणादपि सुनीचेन तरोरिव सहिष्णुना। श्री रामकृष्ण, म भक्तको धुलीको पनि धुली हुँ। वैद्यनाथ आएका छन्। वैद्यनाथ विद्वान छन्। कलकत्ताका हाइकोर्टका वकिल हुन्। उनी श्री रामकृष्णलाई हात जोडेर प्रणाम गरेर एकातिर बसे। सुरेन्द्र श्री रामकृष्णसँग, यहाँ मेरो आत्मीय हुनुहुन्छ। श्री रामकृष्ण, हो, यिनको स्वभाव त बडो असल छ। सुरेन्द्र, यहाँ हजुरसँग केही सोध्न चाहनुहुन्छ, यसैले आउनुभएको हो। श्री रामकृष्ण वैद्यनाथसँग, जे पनि देखिरहेका छौ सबै उनकै शक्ति हो। उनको शक्ति बिना कोही केही पनि गर्न सक्दैन। तर एउटा कुरा चाहिँ हो, उनको शक्ति सबै ठाउँमा बराबर छैन। विद्यासागरले भनेका थिए, के परमात्माले कसैलाई केही शक्ति दिनुभएको छ? के परमात्माले कसैलाई धेरै शक्ति दिनुभएको छ? मैले भने, शक्ति यदि धेरै नदिएको भए तिमीलाई हामी किन भेट्न आउँथ्यौँ? तिम्रा दुई सिङ छन् र? अन्त्यमा यही ठहरियो, ईश्वर विभु रूपले सर्वभूतहरूमा हुनुहुन्छ, केवल शक्तिको भेद हो। वैद्यनाथ, महाराज, मलाई एक शङ्का छ। यो जो फ्री will अर्थात् स्वाधीन इच्छाको कुरा छ, भनिन्छ हामीले इच्छा गर्यौं भने असल काम पनि गर्न सक्छौं र खराब पनि। के यो साँचो हो? के हामी साँच्चीकै स्वाधीन छौं? श्री रामकृष्ण, सबै ईश्वरका अधीन छन्। उनैको लीला हो। उहाँले अनेक वस्तुहरू सृष्टि गर्नुभएको छ। सानो ठुलो, असल खराब, बलियो कमजोर, असल मान्छे खराब मान्छे, यो सब उहाँकै माया हो, उहाँकै खेल हो। हेर न, बगैँचाका रुखहरू सबै बराबर हुँदैनन्। जबसम्म ईश्वर भेटिँदैनन् त्यति बेलासम्म लाग्छ हामी स्वाधीन छौँ। यो भ्रम उहाँले नै राखिदिनुहुन्छ, नभए त पापको वृद्धि हुने थियो। पापदेखि कोही पनि डराउँदैनथे, न पापकै सजाय हुन्थ्यो। जसले ईश्वरलाई भेटेको छ, पाएको छ, उसको भाव थाहा छ के हो? म यन्त्र हुँ, तिमी यन्त्री हौ। म गृह हुँ, तिमी गृही हौ। म रथ हुँ, तिमी रथी। जसरी चलाउँछौ त्यसै गरी चल्छु, जस्तो बोल्न लगाउँछौ उस्तै भन्छु। वैद्यनाथसँग तर्क गर्नु ठिक होइन, तपाईँ के भन्नुहुन्छ? वैद्यनाथ, हो हजुर, तर्क गर्ने स्वभाव ज्ञान भएपछि नष्ट हुन जान्छ। श्री रामकृष्ण, thank you अर्थात् धन्यवाद। मानिसहरू हाँस्छन्। तिमीले जे भेट्याउनेछौ ईश्वरको कुरा कसैले गर्छ? तिमीले भेटाउनेछौ ईश्वरको कुरा कसैले गर्छ भने मानिसहरूलाई विश्वास हुँदैन। यदि कुनै महापुरुषले भनुन् मैले ईश्वर देखेको छु त कसैले ती कुरा खाँदैनन्। मानिसहरू सोच्छन् यिनले यदि ईश्वरलाई देखेका छन् भने हामीलाई पनि देखाउन् अनि मान्छौँ। तर नाडी हेर्न कसैले एकै दिनमा सिक्छ? वैद्यहरूको पछि महिनौ लाग्नुपर्छ, तब मात्र भन्न सक्छ कुन कफको नाडी हो, कुन पित्तको र कुन चाहिँ वातको नाडी। नाडी हेर्न जसको पेसा छ उसैको सङ्गतमा लाग्नुपर्छ। सबै हाँस्छन्। के सबैले चिन्न सक्छन् कि यो सुती फलानु नम्बरको हो? सुती व्यवसाय गर। जो मानिसहरू यसको व्यवसाय गर्छन् तिनको पसलमा नै केही दिन काम गर, अनि कुन 40 नम्बरको सुती हो कुन चाहिँ 41 नम्बरको तुरुन्तै भन्न सक्छौ। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।